Subscribe and press the bell icon to never miss any update.
आज कस्तो पाउनुभयो सोनिकाजीलाई? यस्तो झट्ट हेर्दाखेरि के आयो दिमागमा?
मलाई हेर्दा त होइन राम्रो लाग्यो, राम्रो छ, फिगर राम्रो छ। सबैभन्दा ठुलो कुरो मान्छेसँग मिलनसार हुनुपर्छ क्या यो फिल्डमा होइन। घमण्डीपन भएर चाहिँ केही पनि चल्दैन होइन। बैरीको रगतले रङ्गाउन खुकुरीको धार, उठ वीर गोर्खाली कि त वार कि त पार।
राम्रो लाग्छ, त्यही भएर त काम गरेँ।
मलाई उहाँको आँखा मनपर्छ।
नमस्ते, म वर्षा शिवाकोटी। तपाईँहरू हेर्दै हुनुहुन्छ canadanepal.com। Like, share and subscribe गर्न नबिर्सिनुहोला।
यति बेला तपाईँ हेर्दै हुनुहुन्छ canadanepaal.com र क्यानाडा नेपालको साथमा म छु पूजा श्रेष्ठ र आज क्यानाडा नेपालका केही टिम चाहिँ यति बेला काठमाडौँ सहरदेखि निकै टाढा छौँ, हामी फर्पिङ भन्ने ठाउँमा छौँ। यहाँ चाहिँ किन आएको भन्ने कुरा पक्कै पनि तपाईँले हाम्रो हाइलाइट्स र टाइटल हेरेर थाहा पाइ नै सक्नुभएको छ। आज यहाँ गायक तथा मोडल दुर्गेश थापाको गीतको सुटिङ भइरहेछ र साथमा हट नायिका हुनुहुन्छ सोनिकाजी। स्वागत गर्छु दुवैजनालाई।
Thank you, thank you so much.
नमस्ते।
नमस्ते।
सन्चै आराम हुनुहुन्छ दुवैजना?
हजुर
आरामै।
ओके, यस्तो जाडोको समय छ होइन, यस्तो हट हट अवतारमा हुनुहुन्छ नायिकाज्यू।
अब सिनले त्यस्तै माया छ अहिले होइन, त्यही भएर।
ओके, दुर्गेशजी त यता एकदमै आजकल फिट फिट होइन, जता पनि दुर्गेशै दुर्गेशको चर्चै चर्चा मात्रै छ। यस्तो चर्चै चर्चाको बिचमा आफूलाई पाउँदा कस्तो लाग्छ?
होइन, अब चर्चा त के चर्चा हुने होइन, ठिकै छ, जे होस् बिजी छु, हल्का हल्का फुल्का बिजी छु।
हजुर,
यो सबै अब दर्शक श्रोताको माया त हो नि सबै कुरा।
आज तपाईँहरूको यो ड्रेसको कलर म्याच भइरहेछ होइन, यो हाम्रो डाइरेक्टर साहबले म्याच गराइदिनु भयो कि तपाईँहरू के छ यस्तो रात चाहिँ?
खै आफै म्याच भयो
आफै म्याच भयो आज चाहिँ हो।
म हट टु हट कनेक्सन हो कि क्या भने यस्तो कपडाको पनि कनेक्सन हो कि क्या हो?
यहाँभन्दा अघि बिहान चाहिँ हाम्रो सरले म्याच गराइदिनु भएको थियो, पछि चाहिँ
हजुर,
अहिलेको चाहिँ आफै भयो।
अहिले
ए ओके, अन the spot भन्नुपर्छ त्यसो भए।
या
अनि आजको यो सुट कसको गीतको के भइरहेछ, यसको बारेमा केही भनिदिउँ?
सुट चाहिँ यहाँ चेतन गोतामे भाइको गीत हो, जो लोक स्टार सेकेन्ड रन हुनुभएको थियो उहाँ। र सो गीतलाई चाहिँ आज शिव दाईले चाहिँ डिरेक्सन गर्दै हुनुहुन्छ। जस एकदम रमाइलो भइरहेछ, हामी फर्स्ट टाइम काम गरिरहेछौँ।
ए, आज तपाईँहरूको फर्स्ट चोटिको
हजुर,
फर्स्ट टाइम हो।
सहकार्य हो, कस्तो
फर्स्ट
फर्स्ट टाइम हो।
लागिरहेछ, कतिको कम्फोर्टेबल हुनुहुन्छ सोनिकाजी?
कम्फर्टेबल नै छु।
कम्फर्टेबल छ हामी। अब उहाँको चाहिँ म टिकटक हेर्थेँ होइन, टिकटकमा राम्रो लाग्थ्यो। त्यसपछि चाहिँ म्युजिक भिडियो हाम्रो फिल्मको गीत पनि हेरेको थिएँ मैले चौका दाउको। अन्त उहाँको हुनाले चाहिँ उहाँसँग काम गर्ने एउटा अवसर मिल्यो। मलाई चाहिँ
लास्ट टाइम तपाईँले सोनिका रोकाएसँग पनि होइन भिडियो गर्नुभएको थियो, मोडलिङ गर्नुभएको थियो, अहिले चाहिँ अर्को सोनिकासँग चाहिँ होइन अब यसरी रोमान्स गर्दै हुनुहुन्छ अझ भनौँ गीतमा, कस्तो लागिरहेछ?
यो यसबाट आउने नामसँग अलिक खापिरहेको छ कि यो महिनामा, अनि त्यही भएर यसबाट चाहिँ ल्याएको मैले।
सोनिका रोकाए कम्फोर्टेबल कि उहाँ कम्फोर्टेबल काम गर्दा?
होइन, काम गर्दाखेरि दुइटै इक्वल नै लाग्छ मलाई, किनकि मलाई यो ऊ भन्दा पनि मिलनसार हुनु पऱ्यो सबैभन्दा कुरा। अब उहाँ पनि एकदम मिलनसार हुनुहुन्छ, सोनिका पनि मिलनसार हुनुहुन्छ, सबैजना काम गर्दाखेरि कम्फर्टेबलै हुन्छ मलाई।
ओके, तपाईँलाई चाहिँ दुर्गेश थापा कस्तो लाग्यो आजको काममा ओभरअल?
कम्फर्टेबल हुनुहुन्छ अरूभन्दा नि ऊ हुनुहुन्छ क्या, के भन्नु, त्यो के भन्छ नि, त्यो धेरै बुझाउनुहुन्छ क्या उहाँले, नबुझेको स्टेपहरू हुन्छ नि त्यो, ए कस्तो क्या भनेर उहाँ कराउने सराउने चाहिँ हुँदैन।
के हुन्छ जस बुझ्नुहुन्छ उहाँले सबै कुराहरू।
ए बुझ्नुहुन्छ भने नआइन क्या भन्नु।
ओके, आज निकै नै राम्रो हुनुभएको छ। कति टाइम लाग्यो तपाईँलाई यो ड्रेसमा सजिन चाहिँ?
लागेन, 15 मिनट होला,
है
ए लागेन, 15 मिनट मात्र।
धेरै टाइम लागेन।
हजुर, यो जाडो मौसम छ, कतिको चिसो भएको छैन?
अहिले भर्खर अब डान्स वार्मअप भइरहेछ नि त, वार्मअप भएर छैन।
हजुर, ओके, जाडोको मौसम छ, तपाईँहरू दुवैजनालाई जाडो महिना अथवा गर्मी महिना के मनपर्छ दुईजनामा कम्पेयर गर्दा?
मलाई गर्मी महिना लाग्छ
मलाई जाडो महिना
जाडो र गर्मीको यहाँ कनेक्सन भयो।
होइन, ऊ मोटी छ नि त, अनि घमको लुगा लाउनु पाउँछ भनेर नि त।
त्यस्तो होइन ल, यस्तो जाडो महिना किन भन्दाखेरि ओपन ड्रेस लाउनु परेन, अनि लामखुट्टे नि आउँदैन नि त।
ओहो, लामखुट्टेको डर हो,
त्यो यसपालि के चल्यो डेङ्गु,
डेङ्गु।
डेङ्गु।
डर लाग्छ कि।
तपाईँलाई चाहिँ किन गर्मी महिना मनपर्ने?
मलाई गर्मी महिना चाहिँ म स्टेजमा स्यान्डो लाएर नाचिरहेको हुन्छु नि त होइन प्रायः जसो। त्यो भएको हुनाले अब जाडोमा चाहिँ कपडाहरू पनि फिटिङ लाउन मन लाग्छ, अलि हलुका कपडाहरू चाहिँ लाउन मन लाग्छ कि मलाई, त्यो मोटोभन्दा बाक्लोभन्दा। त्यो भएको हुनाले मलाई गर्मी महिना एकदम मनपर्छ।
ओके, आज कस्तो पाउनुभयो सोनिकाजीलाई? यस्तो झट्ट हेर्दाखेरि के आयो दिमागमा?
मलाई हेर्दा त होइन राम्रो लाग्यो।
ओके, आज दुर्गेश थापासँग चाहिँ तपाईँसँगै सहकार्य गरेर पहिलो पटक चाहिँ काम गर्दै हुनुहुन्छ होइन, कम्फोर्टेबल पनि भइरहेछ भनेर भन्नुभयो। अघिल्लो समय चाहिँ उहाँका पछिल्लो समय भनौँ अझ उहाँका गीतहरू पनि एकदम एकाएक हिट भइरहेको छ, तपाईँले हेर्न भ्याउनु भयो?
भ्याएको छु।
तीमध्ये सबैभन्दा तपाईँलाई कुन चाहिँ बेस्ट लाग्यो?
हामी पनि नाच्नुपर्छ बिच बिचमा।
खास त्यो गीतमा चाहिँ हामी दिदीको रोलमा चाहिँ उसलाई नै मैले अफर गरेको थिएँ।
ए हो,
अलिकति बिजी भएर उसले चाहिँ टाइम दिन।
सन्चो थिएन, सन्चो थियो नभएको कारणले। अनि ऊ पनि मन पऱ्यो होला मलाई, त्यो डन आयो डन भन्ने त्यो गीत नि राम्रो छ।
ए अँ, त्यो गीत त विवादमा पनि पर्यो होइन, दुःख पाउनुभयो?
दुःख त के पाउने, यसो गएर सुझाव सल्लाह पाएको दुःखभन्दा पनि होइन।
त्यसलाई दुःख भन्नु न तपाईँ।
मलाई के भने एउटा पाठ सिक्यो त्यही कुरा, अडियन्सहरूले चाहिँ यस्तो गर्नु पर्थ्यो उस्तो गर्नु पर्थ्यो, अडियन्सहरूसँग पनि पाठ सिक्यो, अब त्यहाँ गएर पनि केही पाठ सिक्यो भन्ने हुन्छ।
बेला बेलामा तपाईँहरू जस्तै गायक तथा मोडलहरूले पनि बिच बिचमा होइन, तपाईँ गीतले जस्तै त्यस्तो चुनौतीहरू खेपिरहेको पाइरहेका छौँ र तपाईँले त्यस्तो चुनौतीहरूलाई चाहिँ कस्तो रूपमा लिनुहुन्छ?
जिन्दगी हो होइन, सङ्घर्ष गर्दै जाने हो, चुनौतीहरू आइरहेको छन्, बाधा अडचनहरू आइरहेको छन्, यिनीहरूलाई सल्टाउँदै सल्टाउँदै होइन, सुखै मात्रै पाएर त जिन्दगी जिए जस्तो पनि हुँदैन, दुःख सुख सबै कुराहरू मिलेर।
अहिलेसम्म कतिपल्ट दुःख पाइसक्नु भएको छ?
कसले मैले त्यस्तो पाएको छैन, फर्स्ट टाइम हो मैले, फर्स्ट टाइम।
लास्ट टाइम जस्तै फर्स्ट टाइम हो, एक्सपिरियन्स कस्तो रह्यो त त्यसो भए?
अब भित्र बस्नु परेन, बाहिर त के
भित्र बस्नु पऱ्यो भए चाहिँ कहिलेकाहीँ इमेजिन गर्नु भएन?
अब त्यतिखेरै भन्थेँ मैले होइन, भित्र परेको भए चाहिँ बाहिरबाट अब कुराहरू सर्ट आउट भयो होइन, सबैजनाले चाहिँ अब गीत हटाउने कुरा भयो, गीत मिलाउने कुरा भयो, त्यो भएको हुनाले खासै दुःख परेन।
ओके, अब चाहिँ भने हामी यो आजको दिनकै बारेमा कुराकानी गरौँ। बिहानदेखि तपाईँहरू बिजी हुनुहुन्छ, अहिले बेलुका पनि भइसक्यो है, जाडो पनि छ र एकदमै रमाइलो ठाउँ छ यो चाहिँ। तपाईँहरूलाई चाहिँ कस्तो लाग्यो यो टाइम? तपाईँहरू फर्स्ट टाइम आउनुभएको हो कि?
म
हामी त म चाहिँ सेकेन्ड टाइम हो, योभन्दा अगाडि लगभग 10-11 वर्ष अगाडि म आएको थिएँ यहाँ। मेरो आफ्नै दाइ बसन्त थापाको गीत सम्झे मन हुन्छ झसङ्ग भन्ने गीतमा यहीँ चाहिँ रन्जिता गुरुङ, अन्जु निरौला धेरै मोडल हुन्। त्यतिखेर चाहिँ हाम्रो विवश दाईहरू चाहिँ हिरो हुनुहुन्थ्यो, हामी चाहिँ साइड रोलमा खेल्न आएको थियौँ होइन।
ए हजुर,
त्यतिखेर चाहिँ आज म सेकेन्ड टाइम हो।
त्यति बेला तपाईँ साइड रोलमा खेल्ने मान्छे अहिले त मेन रोलमा होइन खेल्दै हुनुहुन्छ, कस्तो पाउनुहुन्छ अहिले त्यो पहिलेको कुराहरूलाई कम्पेयर गर्दा?
खुसी लाग्छ, अब सबै कुरा सङ्घर्ष हो, धैर्यता हो, मानिसको साथै धैर्य हो होइन, धैर्यता गर्नुपर्छ, सरी हरेक कुरा हासिल गरिन्छ भन्छन्, त्यही नै हो मेरो लागि चाहिँ।
ओके, सोनिकाजीको चाहिँ कति हो गीत हो यो म्युजिक भिडियोको?
7-8वटा होला।
8वटा भइसक्यो। ओके, चौका दाउमा पनि तपाईँले एउटा गीतमा चाहिँ आइटम खालके डान्स गर्नुभएको थियो होइन, कस्तो रह्यो त्यो त्यति बेलाको मोमेन्ट चाहिँ?
र राम्रो लाग्यो, फर्स्ट टाइम थियो इन्डस्ट्रीभित्र नै होइन।
हजुर,
मलाई राम्रो लागेको थियो, जब त्यो गीत आउँदा चाहिँ एकदम एक्साइटेड भएको थिएँ क्या, त्यही हो।
गीतमा नाच्नुको लागि मात्रै अफर आयो तपाईँलाई, मुभीमा पनि गर्नुपर्छ भन्ने?
होइन मुभीमै आएको थियो तर यस्तो फर्स्ट टाइम थियो, अनि फर्स्ट टाइम अलिक नर्भसै हुन्थेँ क्या म। अनि त्यो नर्भस भएको कारण मैले साइन गर्ने, अब झट्टै एकैचोटिमा भेट्दा पनि उहाँले साइन गर्नु भन्दाखेरि त गाह्रै छ इन्ट्रेस्ट।
एक्टिङमा चाहिँ कतिको इन्ट्रेस्ट छ तपाईँको?
कसो गर्छु
एउटा एक्टिङ गर्दौ त, एउटा एक्टिङ गरिदिनु।
दुर्गेशजी भनिदिनुहोस्, सोनिकाजी चाहिँ फ्युचरमा चाहिँ हिरोनी बन्ने चान्सेस कतिको देख्नुहुन्छ?
राम्रो छ, फिगर राम्रो छ। हाम्रो अनिलजीले पनि नमस्ते अनलाइनले पनि कस्तो राम्रो रहेछ भन्नुभयो आएर होइन।
अघि खुट्टा गएर गफ गर्दै हो।
तपाईँ उताबाट हामीलाई हेर्न आउनु यस्तो स्कुटीमा पछारिएर होइन, पछाडि पुरा हिलो छ होइन, एकदम होइन। उहाँको चाहिँ के सबै कुरो, सबैभन्दा ठुलो कुरो अब होइन मेहनत पनि हो, र सबैभन्दा ठुलो कुरो मान्छेसँग मिलनसार हुनुपर्छ के यो फिल्डमा होइन। घमण्डीपन भएर चाहिँ केही पनि चल्दैन होइन। अब घमण्डी गऱ्यो भने अब कसैले वास्ता पनि गर्दैन, उहाँ मिलनसार पनि हुनुहुन्छ।
मिजासिलो हुनुहुन्छ निकै नै।
मेरो गीत पहिला पहिला उहाँको टिकटकमा एकदम राम्रो फलोवर्स छ नि त, अनि मेरो टिकटक गरिदिनु भन्दाखेरि टिकटक पनि गरिदिनु थियो त्यहाँ, त्यो भएर
ए टिकटक पार्टनर पनि हुनुहुन्छ उहाँ। ओके, तपाईँ पनि निकै नै बनाइरहनुहुन्छ होइन टिकटक, र टिकटकको माध्यमबाट कति धेरै भाइरल पनि भइरहेछ, तपाईँ त अलरेडी भाइरलै हुनुहुन्छ होइन, तर पनि अब हुन्छ नि टिकटक आज चाहिँ बनाउनु भ्याउनु भयो कि भएन?
टिकटक बनाइसक्यो हामीले होइन।
बनाइसक्नुभयो?
मौसम दाईको गीत थियो टुना मुना भन्ने गीत, जुन गीत हामीले अस्ति वर्ष शिवाकोटी र मैले खेलेको थियौँ, राम्रो भइरहेछ हामी दुईजनाले गरेर।
हजुर। ओके, यो एकदमै चिसो चिसो मौसम छ होइन, यो मौसमलाई चाहिँ अलिकति तताउनु पऱ्यो दुर्गेश दाईको गीतले। सो एउटा मिठो गीत गाइदिनु न त।
कसले मैले अपकमिङ सङ देशभक्ति गीत आउँदैछ, जुन हाम्रो नाला पानी सम्बन्धी बनाएको छ, त्यही गीतलाई चाहिँ काला पानी, अब नाला पानी होइन, लिप लेक हरेक कुराहरू अलिकति खोसिँदैछ, त्यही सम्बन्धमा सन्दर्भमा एउटा गीत बनाएको छौँ।
हजुर, काला पानी।
यसमा सुरेश भाइले चाहिँ अब शब्द सङ्गीत गरेका छन्, यो हामीले गीत गरेका छौँ।
हजुर,
अब केही दिनपछि रिलिज हुन्छ। पूर्वबाट उठ पश्चिमबाट उठ, हे पूर्वबाट उठ पश्चिमबाट उठ, उत्तरबाट उठ दक्षिणबाट उठ, बैरीको रगतले रङ्गाउन खुकुरीको धार, उठ वीर गोर्खाली कि त वार कि त पार, उठ वीर गोर्खाली कि त वार कि त पार।
पहिलेको गीतको भर्जन जस्तो लाग्यो अलिकति।
यसलाई अलिकति रिमिक गरे हामीले, यो गीत आएको छैन र यसलाई नै हामीले चाहिँ अब भिडियो अलि राम्रो तरिकाले गराएर, जस्तै खुनकै होली खेलाउँला देशको लागि परेमा बस्नुहुन्न सहेर बैरीले अन्याय गरेमा, लिप लेख्ने हाम्रै हो, काला पानी हाम्रै हो, मान्नुहुन्न हार, उठ वीर गोर्खाली कि त वार कि त पार।
शब्दकारज्यूले चाहिँ निकै नै राम्रो शब्द चयन गर्नुभएको छ। आशा गर्छौँ आगामी दिनमा त्यो गीत रिलिज भइसकेपछि राम्रै चर्चा पाउनेछ।
एकदम मेहनत गर्छ। सास शाक्य दाइले जुन बिच बिचमा डन आए डन एरेन्ज गर्नुभएको थियो, उहाँ दाइले गर्नुभएको एरेन्ज हो, एकदम मेहनत गर्नुभयो। उहाँलाई गीत मन परेर मैले चाहिँ एक दिनमै सल्टाउने भनेको थिएँ, उहाँले चाहिँ एक हप्ता मलाई दियो यो गीतको लागि भनेर चाहिँ हामी एरेन्जलाई नै एक हप्ता छुट्याएर काम गरेको छ। त्यही पनि मजा
आजकल त दुर्गेश थापाको हातमा जुन गीत आए पनि हिटका हिट हुन्छ बा, के हो र आज?
होइन, त्यस्तो भन्दा पनि अब अडियन्स हो सबै कुरा, दर्शक श्रोताको माया नै मेरो लागि ठुलो कुरा हो।
यता अब तपाईँलाई सोध्छु ल म, उहाँले गाउनुभएको गीतहरू पनि सुन्नुभएको छ, तपाईँलाई चाहिँ कस्तो लाग्छ उहाँको गीतहरू चाहिँ?
राम्रो लाग्छ, त्यही भएर त काम गरेँ।
त्यही भएर आज सँगै हो। सबभन्दा सुरुमा पहिलो भेट कहाँ भएको थियो तपाईँहरूको, याद छ?
यही हो
यही हो,
यही हो?
होइन, बल्खुमा आज
आजै बल्खुमा, तर आजै भयो
भेट भयो।
योभन्दा पहिले भेट्नु भएको थिएन दुईजना एकअर्कामा?
छैन, म्यासेन्जरमा कुरा हुन्थ्यो, उहाँको लुक्सहरू मन पर्थ्यो मलाई।
म्यासेन्जरमा मात्रै।
मलाई पनि फेरि के लाग्छ भन्दाखेरि नयाँ नयाँ मान्छेसँग चाहिँ खेल्न मन लाग्छ होइन। उहाँलाई पनि अब नयाँ नयाँ मान्छेसँग खेलेपछि फ्रेस लुक्सहरू आउँछ होइन, अडियन्सहरूले हेर्दाखेरि पनि राम्रो लाग्छ नि त एउटैसँग काम गर्नुभन्दा। अनि नयाँ मान्छेहरूलाई ल्याउन पनि मन लाग्छ मलाई होइन, नयाँ नयाँ मान्छेसँग काम गर्न मन लाग्छ। त्यो भएको हुनाले उहाँलाई मैले एक हप्ता अगाडि फोन गरेको थिएँ, यस्तो यस्तो गीत छ भनेर भन्नुभयो। उहाँले गीत पनि सुन्नु भएन, गीत पठाइदिए पनि भन्नु भएन, हुन्छ ल म गर्छु भन्नुभयो। अनि हाम्रो शिव दाईलाई मैले कन्फर्म गरेँ। अनि आजै बिहान मैले हिजो अस्ति कुरा भयो, अनि ड्रेसको बारेमा हामी हिजो कि अस्ति फोन गऱ्यौँ, अनि बिहान भेटेर अनि हामी सँगै
ए भनेपछि दुर्गेश उहाँले चाहिँ अब फोन गर्नुभयो र फोनको आधारमा तपाईँले गीत कस्तो छ के छ होइन, आफ्नो रोल के छ त्यो विचारै नगरिकन हुन्छ भनिदिनु भयो।
किनकि दुर्गेशको उहाँको त सबै राम्रै हुन्छ नि त, त्यही भएर। हुन त हाम्रो
तपाईँहरूको जोडी पनि निकै नै मिलेको छ है आज।
हो। Thank you, thank you so much.
तर यस्तो के हो भने हाम्रो म्यासेन्जरमा पनि त कुरा भइरहन्थ्यो नि, यो गीत यस्तो यस्तो भनेर भइरहन्थ्यो, त्यही भएर मैले के पनि मागिनँ, राम्रै हुन्छ भनेर थाहा थियो।
लम्बाइ चौडाइ।
अनि
पहिलो म्यासेजमा चाहिँ के कुरा भएको थियो, के भन्नुभएको थियो दुर्गेशले?
मैले पहिलो म्यासेज चाहिँ हेलो हाई त हुन्छ नि, त्यही त हो नि होइन।
के भनेर बोलाउनु भएको थियो?
त्यस्तो अब हामी एकदम साथी हो, मिल्ने साथी हो। हरेक कुराहरू हुन्छ नि। अब मेरो भिडियोहरू आयो भने उसले होइन यहाँनिर यस्तो भएको भए हुन्थ्यो भन्ने कुराहरूले सेयर गर्नुहुन्छ।
टिकटक बनाइनु
मैले पनि उहाँको गीतहरू आएको बेलामा होइन यस्तो भए हुन्थ्यो, यस्तो हुन्छ, यस्तो गर्नुपर्छ भनेर मैले पनि सुझाव सल्लाह दिन्छु, त्यही नै हो।
ओके, तपाईँहरूको बोन्डिङ राम्रो रहेछ र सधैँभरि राम्रो भइरहोस् भन्न चाहन्छौँ। अझ यो आजको गीतले चाहिँ सफलता हासिल गरोस् भन्न चाहन्छौँ। र अब अलिकति थोरै हामी अन्त्य अन्त्यतिर छौँ, दुईजना एकदमै राम्रा राम्रा मान्छेहरूको बिचमा छु आज म होइन, अलिकति जेलस पनि भइरहेछ,
जाडो पनि भइरहेछ।
जाडो पनि भइरहेछ।
जाडो भएर जेलेस भएको हो कि?
होइन होइन, त्यसो त हुँदै होइन। ओके, एकअर्काको तारिफ गर्नु पऱ्यो भने चाहिँ कसरी गर्नुहुन्छ?
मलाई उहाँको आँखा मनपर्छ, अनि हाँसै हाँसै गर्नुहुन्छ जतिखेर पनि होइन।
आँखा भन्नुपर्छ। के छ उहाँको आँखामा त्यस्तो?
मान्छे एउटा छोरी मान्छे भइसकेपछि उसको उज्यालोपन भनेकै हाँसो होइन। उहाँको जतिखेर चुप्छ हो, म सौन्दर्यता भनेकै नारीको सौन्दर्यता भनेकै नै अब हाँसो त हो नि होइन।
तारिफ गर्न पनि जान्नु भएको छ।
ओ देख्नुभयो कस्तो हाँसो
ल ओके, तपाईँलाई चाहिँ के मनपर्छ उहाँको एकदम धेरै?
मलाई भेटेको आज स्वर मनपर्छ,
हो मेरो
स्वर मनपर्छ, मान्छे नि मनपर्छ, राम्रो लाग्छ भने क्या।
ए ओके, आज स्वर मनपर्छ भनेर भनिहाल्नुभयो तपाईँले होइन, कुनै गीत गाउन रिक्वेस्ट गर्नुहुन्छ?
मलाई त ऊ मात्र आउँछ त्यो डन आयो डन भन्नु, त्यही आउँछ, त्यो के गीत गाउनु।
ओके, दुर्गेशले गाइदिनुहोस् अब।
ऊ रातो रातो खोर्सानी पिरो छ, छेत्रीको छोरो नि हिरो छ, यही हो मेरो फेभरेट सङ।
ए ल ओके, दुइटै गीत गाएर सुनाइदिनु त्यसो भए उहाँको लागि।
उहाँको लागि ए डन आयो डन होइन, हे डन आयो डन, जामुला भन, राजा हो राजा, बजाइदिन्छ बाजा, ले निकाल गाजा, खानुपर्छ आज, लुटेको मल सबैको साझा।
हजुर।
अब टुट सुट गइसक्यो, प्यार गइसक्यो, प्यार छ
तर होइन, यसमा चाहिँ मेरो भ्युज पनि राम्रो गएको थियो।
हो।
ए टिकटकमा भन्नुभएको।
उहाँले मलाई उ पनि गर्नुभएको थियो, अब राम्रो त्यस्तो नराम्रो गीतहरू लेख्नेलाई गाउनेलाई चाहिँ केही गर्दैन, तपाईँको गीत खासै केही थिएन भनेर उहाँले सुझाव सल्लाह पनि दिनुभएको थियो मलाई। जस
अँ त्यस्तो खासै केही नै थिएन, त्यो भने त एउटा मोडिफाई हो, जमाना अनुसार हिँडे हो, त्यही भने अब के भन्नु।
अर्को गीत पनि भन्दै हुन्थ्यो उहाँले, त्यो गीत पनि गाइदिनु न त।
कुन
अँ ओके, रातो रातो खोर्सानी
पिरो छ छेत्रीको छोरो नि हिरो छ, फर्केर हेर सोनिका, छेत्रीको छोरो नि हिरो छ।
ओहो,
ऊ पनि छेत्री नै हो नि फेरि।
अन्त्यमा सोनिकाले बिच बिचमा गाइदिनु अनि बिदा हुनु।
हामी पनि नाच्नुपर्छ बिच बिचमा,
यति नै हो। ल दुईजना मिलेर गाउँदा कस्तो सुनिएला त आज?
माथि
यति मात्र है, फेरि हामी पनि नाच्नुपर्छ बिच बिचमा।
हामी पनि हे दिदी बहिनी मात्रै नाच्छन् जहिले पनि तिजमा, हामी पनि नाच्नुपर्छ बिच बिचमा, हामी पनि नाच्नुपर्छ बिच बिचमा। Thank you.
बिच बिचमा होइन, यो मङ्सिरको महिना छ, यो बिच बिचमा दुईजनाको बिहे खान पाइन्छ कि पाइँदैन त?
उसको हाम्रो खै उसको त बिहे हुन हुँदैछ र, मेरो चाहिँ अहिले हुँदैन के अरे। अब उसको
मेरो त अहिले होइन,
के छ प्लानिङ, के छ हजुरको?
मेरो कहाँ अहिले हुन्छ,
हुँदैन? हुर्के बढेको चेलीको घरमा त विवाहको कुरा त चलिरहनु पर्ने हो होइन?
भर्खर
भयो भने भनिहाल्छु नि।
ए ओके, तपाईँले चाहिँ गर्ने होला।
कसले मैले गरेँ भने झन् पुरा अनिललाई सब मिडियालाई बोलाइहाल्छु नि, don't worry.
हजुर। Okay, यो मङ्सिरमा चाहिँ कसको बिहे भएको हेर्न चाहनुहुन्छ अन्त्यमा जाँदा जाँदै?
तपाईँको
मेरो?
तपाईँको भयो भने चाहिँ होइन हामी नाच्न आउँछौँ बिच बिचमा।
साँच्ची? ल ओके, आजबाटै तपाईँलाई इन्भाइट भयो जहिले भए पनि।
यस, ल ल हुन्छ, ल
Okay, thank you so much भन्न चाहन्छु यो समयको लागि। जाडो छ, आफ्नो पनि ख्याल गर्नु होला भन्न चाहन्छौँ। All the best.
thank you so much Canada Nepal and then हाम्रो Namaste online TV, Anil Gurung, bye and thank you so much.
Thank you so much. Namaste online TV.